हिँडेन जानेहरूको खोजीमा। यही बाटो हो धनी मान्छे धनकै खोजीमा हिँडेको, मनमा र पिठ्यौमा रित्तो झोला बोकेर गरिब मान्छे धन कमाउन हिँडेको, तर बाटो कहिल्यै हिँडेन जानेहरूको खोजीमा। यही बाटो हो नेता सत्ता खोज्दै हिँडेको, पीडित न्याय खोज्दै हिँडेको, लुटेरा कमजोर निहत्ता खोज्दै हिँडेको हो। यही बाटो हो बुद्ध महावीर कबीर हिँडेको। यही बाटो हो मेरा पुर्खाहरू हिँडेका, जुन बाटोमा मेरा बा आमा हिँडिरहेका छन्, म पनि हिँडिरहेको छु, मेरा सन्तान हिँडिरहनेछन्। पालै पालो हिँडेकाहरू कहिल्यै फर्किएनन् यो बाटो सम्झिएर, तर बाटो कहिल्यै कतै हिँडेन यात्रीहरूलाई बिर्सिएर। बल्ल थाहा पाएँ बाटो बाटो नभएर जीवन र मृत्यु जोड्ने पुल रहेछ। त्यो तिम्रो कुरा, तिमी कमाउन हिँड्यौ, के बनाउन हिँड्यौ, के पाउन हिँड्यौ, म जन्मिएर मर्न हिँडेको रहेछु।
अरे वाह,
अब यही बाटो भएर कहिल्यै फर्किने छैन।
बडो गजबको कुराहरू, त्यो भित्र गहिरामा पुऱ्याउने कुराहरू लेख्नुहुन्छ। तपाईँले कविता गजलहरू चाहिँ कति टाइम अगाडिदेखि लेख्नु सुरु गर्नुभएको?
अब गीत लेख्न थालेको चाहिँ लगभग लगभग 16-17 वर्ष नै भयो।
हजुर,
कविता लेख्न थालेको त मैले 2-3 वर्ष अगाडि मात्रै हो। अनि गजल लेख्न थालेको पनि लगभग लगभग 10 वर्ष जति भयो।
अहिलेसम्म कतिवटा गीत लेख्नुभएको छ?
अब गीतको ओटा नै कुरा गर्दा त अब एक्ज्याक्टली त मलाई थाहा छैन। दुईवटा चाहिँ मेरो गीतको पुस्तकहरू पब्लिस छ मैले लेखेको होइन।
हजुर,
अब मेरो डायरीमा त अब डायरी पुस्तकहरू सबै गर्दाखेरि होला 100-200वटा 300वटा गीतहरू होला।
ठिकै छ। यो त भयो तपाईँको एउटा आफ्नो रहरको बाटो होइन। अब हामी चाहिँ तपाईँको पारिवारिकतिर पनि जान्छौँ।
हजुर
परिवारमा को को हुनुहुन्छ हजुर?
परिवारमा चाहिँ अब म छु, बुवा आमा हुनुहुन्छ, अनि एकजना दिदी हुनुहुन्छ, दाइ हुनुहुन्छ, अनि मेरो चाहिँ श्रीमती हुनुहुन्छ, एकजना छोरा पनि हुनुहुन्छ।
अनि तपाईँलाई कतिको साथ सपोर्ट छ परिवारबाट चाहिँ गीत सङ्गीतमा लागिरहँदा? अब अहिलेको यो समयमा त एकदम निकै गाह्रो छ होइन, किनभने बजार पाइरहेको अवस्था हुँदैन, हरेक कुराहरूको समस्या झेल्नु परेको छ। कस्तो साथ छ एकदम सपोर्ट?
सपोर्ट त यस्तो छ, अब कस्तो हुन्छ भनेदेखि अब मैले देखेको चाहिँ समाजमा कस्तो भने दुईवटा क्याटेगोरीको तिनवटा क्याटेगोरीको चाहिँ एउटा चाहिँ जुन एउटा फ्यामिली हुन्छ होइन। अब एउटा चाहिँ फ्यामिली कस्तो हुन्छ भनेदेखि छोराले यो गर्ने हो, यही नै गर्ने हो, डक्टर गर्ने हो, डक्टरै गर्ने हो, इन्जिनियर पढ्ने हो, इन्जिनियरै पढ्ने हो, किनभने मेरा काका मामा भतिजा सब इन्जिनियर छन्, गर्ने हो भन्ने एउटा त्यो चाहिँ एउटा दबाब दिने खालको एउटा फ्यामिली हुन्छ। अनि अर्को एउटा फ्यामिली हुन्छ जेसुकै गरोस् थाहै छैन, किनकि बाबाआमालाई थाहै छैन क्या, बाबाआमा यति इनोसेन्ट छन् कि छोरोले के गर्दैछ, कसो गर्दैछ, युट्युबर छ कि छोरो लेखक हो कि छोरो कवि हो कि गायक हो कि के गर्दैछ भन्ने चिज पनि उनीहरूलाई त्यो अननोन छन् होइन।
के गरिरहेको छ?
धेरै चाहिँ थाहा छैन, सत्तैमा थाहा हो फलाना थोक गर्छ अरे, तर त्यसको डेप्थमा थाहा हुन्न क्या फ्यामिलीलाई, आफ्नो फ्यामिली मेम्बरलाई क्या।
हजुर
अनि त्यस्तो फ्यामिली एउटा हुन्छ। एउटा चाहिँ के हुन्छ भने थाहा हुन्छ, विषयहरू पनि थाहा हुन्छ, अरे हेर है ल यो सब्जेक्ट पढ्दा चाहिँ राम्रो, यो गर्दा चाहिँ राम्रो, यो राम्रो, यो नराम्रो भनेर क्याटेगोराइज गर्ने फ्यामिली पनि छ होइन। अब मेरो हकमा चाहिँ के हुन्छ भनेदेखि अब एउटा सपना त घरको मान्छेले अभियसली आफ्नो सन्तान जन्मेपछि राख्ने भयो, किनकि सन्तान यस्तो भइदियो हुन्थ्यो। मेरो बुवाको पनि यो कान्छो छोरो चाहिँ अब पढ्यो भने एउटा चाहिँ होइन मेडिसिन लाइनमा चाहिँ पढाउने, बरु चाहिँ सबै बेचेर भयो भने डाक्टरसम्म चाहिँ पढाउने भन्ने थियो अरे बुवाको इच्छा कुनै दिन भन्नुहुन्थ्यो उहाँले कान्छो छोरो भएको कारणले गर्दा।
हजुर
तर अब म त सानैदेखि चाहिँ एउटा चाहिँ यो रमाइलो एउटा दुनियाँतिर चाहिँ तानिँदै तानिँदै गए पछाडि त फेरि मैले त्यो सब चिजहरू चाहिँ आफ्नै लयमा हिँडेँ नि त म। अब मेरो फेरि नेचर के छ भने म आफ्नो निर्णय नै अन्तिम निर्णय गर्ने मेरो नेचर छ जहिले पनि होइन, हिजोदेखि आजसम्म।
हजुर।
अनि त्यसले गर्दा मेरो विषयमा चाहिँ घरबाट अलवेज सपोर्ट नै हुन्छ, किनकि विकल्पै छैन सपोर्टको होइन। त्यो म गर्दिनँ थाहा छ, बरु म केही गर्दिनँ, म मन लागेको गर्छु। अनि त्यस कारण अब मलाई सपोर्ट नै छ।
हामी गीत सङ्गीततर्फ नै लागौँ।
हजुर।
भोलि रिलिज हुँदै गरेको हजुरको गीतमा एउटा एकचोटि टिमको को को हुनुहुन्छ सबै जानकारी गराइदिनु हाम्रो दर्शक श्रोताहरूलाई।
हाम्रो टिममा चाहिँ अब मेरा साथी अनन्य मित्र देव धिमालजी चाहिँ यसको डिरेक्टर कोरियोग्राफर हुनुहुन्छ। अनि त्यस पछाडि चाहिँ अब विजयजी चाहिँ यसको चाहिँ साइला दाईको क्यारेक्टर निभाउनु भएको छ, उहाँ राम्रो आर्टिस्ट पनि हो र हाम्रो यो म्युजिक भिडियोको चाहिँ एडिटर पनि हो, उहाँ हुनुहुन्छ। अब म एज अ सिङ्गर म भइहालेँ। अनि अन्नु सिंह नाम गरेको चाहिँ भारतीय नागरिक एकजना हुनुहुन्छ, हिन्दी सिङ्गर हो, उहाँले पनि यो गीत गाउनुभएको छ लेडिज भर्जनमा। अनि त्यस पछाडि राजीव थापा भन्ने साथी हुनुहुन्छ जो अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले लेख्नुभएको हो यो गीत। 3-4 वर्षै अगाडि उहाँले मलाई यो गीत दिनुभएको थियो, दिनेश यो गीत गर्नु पऱ्यो भनेर। अनि तर माहौल मिलिरहेको थिएन, म पनि बाहिर बाहिर बस्ने, उहाँ पनि बाहिर बाहिर बस्ने, माहौल नमिल्दाको कारणले गर्दा चाहिँ अलिकति ढिलो भएको अवस्था थियो होइन।
हजुर,
अनि यसलाई चाहिँ अहिले हामीले गऱ्यौँ, टिम हाम्रो यही हो।
र हाम्रो टिम सबैजनाले आफ्नो मेहनत गरेको छ। 8-10 जना भाइ बहिनीहरूले चाहिँ नाच्नु पनि भएको छ। सबै भाइ बहिनीको त नाम मलाई पनि थाहा हुन्न होइन, थाहा छैन, अब माफ गर्नु होला त्यसको लागि।
हजुर
अब थाहा हुनु पर्थ्यो खासमा, असम्भव पनि हुन्न कतिपय अवस्थामा होइन।
पर्थ्यो। हजुर,
अब यो मेन टिम चाहिँ यही नै हो।
तपाईँहरूको सम्पूर्ण टिमलाई चाहिँ शुभकामना छ है। अब भोलिका दिनमा चाहिँ गीत एकदम ट्रेन्डिङ वानमै आएको देख्न पाऊँ हामीले चाहिँ।
हस्, धेरै धेरै धन्यवाद। तपाईँले पनि सपोर्ट गर्नुहोला र हेर्ने दर्शक श्रोताहरू सबैले सपोर्ट गरिदिनु होला।
हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर छौँ होइन।
क्वेसन थियो।
अब जस्तै तपाईँलाई भन्न मन लागेको मैले नसोधेको केही त्यस्ता कुराहरू छन् भने दर्शक श्रोताहरूलाई बताइदिन सक्नुहुन्छ।
अनि मेरो त भन्न मन लागेको कुरै हुँदैन, कसैले सोधे भन्छु, अदरवाइज मेरो आफ्नो सेल्फ पब्लिसिटी गर्ने पनि मेरो बानी छैन।
हजुर हजुर,
अब केही नजिकका साथीहरूलाई यो मेरो काम आउँदैछ हेरौँ है, सकेको सपोर्ट गरौँ भन्ने त्यो अलग हो, तर एकदम छरपष्टै भएर हिँड्ने मेरो त्यस्तो बानी पनि छैन। तर श्रोताहरूलाई के भन्छु भने अब मेरो गीत यस्तो छ उस्तो छ, एकदम खतरनाक, एकदमै डिफ्रेन्ट, एकदमै डेन्जर भनेर म बोल्दिनँ, किनकि मैले 20 वर्ष भयो काम गरेको, बोल्नुहुन्न,
प्राय गायकहरूले अब सुरुवातमा त यो खत्रै छ नयाँ ल्याएँ मैले भन्छन् नै होइन।
बोल्छन्। म चाहिँ भन्दिनँ, किन भन्दा भोलि बिहान दर्शकले हेरेपछि थाहा हुने चिजलाई अहिले मैले विज्ञापन गर्नु पर्दैन, किनकि हेरिसकेपछि उहाँहरूको आफ्नै धारणा हुन्छ, आफ्नै तर्फबाट उहाँहरूले सोच्नुहुन्छ, उहाँहरूलाई के मन पर्यो के मन परेन उहाँहरूको निर्णय हो।
एकदम।
मैले अहिले जबरजस्ती यो गीत खतरा छ, डेन्जर छ, अडियो पनि डेन्जर, यो सबै चिज चाहिँ बबाल डिफ्रेन्ट छ, म बोल्दिनँ, किनभने डिफ्रेन्ट भन्ने नै संसारमा केही छैन भन्छु म त। सबै आम चिजहरू मात्रै छन् क्या होइन। एउटा आँखाले हेर्दा अर्को आँखाले हेर्दा सबै चिज डिफ्रेन्ट छ क्या, आम केही पनि छैन। त्यसकारण म आफ्नो धारणा राख्दिनँ, जे छ दर्शकवृन्दले हेरिदिनुहोस् र आफ्नो जे प्रतिक्रिया छ त्यो राखिदिनुहोस्।
हस् त हामी अब कार्यक्रमलाई अन्त्य गर्न चाहन्छौँ। भोलि हुने गीत रिलिजमा चाहिँ हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला भन्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
दिनेशजी, अनि हजुर यति ह्यान्डसम हुनुहुन्छ, अनि हजुरको गर्लफ्रेन्डहरू चाहिँ कतिजना होला नि?
जयराम सर, जयराम सर, म हजुरको काम गर्छु कि अहिले अलिक व्यस्तता अलिकति बढी भयो होइन, तपाईँले त्यो उ गरेर राख्नु न।
गर्लफ्रेन्ड, केटी साथीवाला गर्लफ्रेन्ड त धेरै केटी साथीहरू छन् मेरा होइन। अब लेडिजलाई नै गर्ल भन्ने हो होइन, केटी साथीलाई नै गर्लफ्रेन्ड भन्ने हो।
ल म गरिदिन्छु कि।
त्यस्तो गर्लफ्रेन्ड चाहिँ धेरै, जस्तो तपाईँले सोध्न खोजेको जस्तो गर्लफ्रेन्ड चाहिँ छैनन्। हजुर।
कार्यक्रमको अब तपाईँहरूको गीत रिलिज हुँदै।
thank you हजुरलाई।